खोजेका कुराहरू यहाँहरू समक्ष हाम्रो भाषामा यहाँहरूलाई राख्नेछौँ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल यो मोहन वैद्यले नेतृत्व गरेको तत्कालीन रियास माओवादी र बीचमा विभिन्न नेकपा क्रान्तिकारी, नेकपा मसाल र विप्लव समूहबाट छुटेका यो बहुमत समूह बीच कमरेड हेमन्त प्रकाश ओलीले नेतृत्व गर्नुभएका यी चारवटा पार्टीका बीचमा हामीले एकता गरेर यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनाएका छौँ। यो पार्टीमा हिजो जनयुद्ध लडेको समूह, जनयुद्ध पृष्ठभूमिको समूह र जनआन्दोलन र जनसङ्घर्षको पृष्ठभूमिबाट आएका जुन पार्टीहरूको मिलनबाट यो पार्टी निर्माण भएको कुराहरूलाई सर्वप्रथम यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। गत मङ्सिर 4 मङ्सिर 13बाट मङ्सिर 23 गतेसम्म एकताको राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न गरेर कमरेड मोहन वैद्य किरणलाई महासचिव पार्टीको प्रमुख बनाइसके पछाडि हामीले त्यसको दोस्रो पूर्ण बैठकबाट हामीले यो चैत्र 4 गतेदेखि वैशाखको 18 गते अन्तर्राष्ट्रिय श्रमिक महिला श्रमिक मजदुर दिवसका दिन भव्य रूपले काठमाडौँमा केन्द्रीय कार्यक्रम र देशैभरि हाम्रो 16वटा भौगोलिक ब्युरो रहेका छन्, त्यसमा पनि देशैभरि हामीले भव्य रूपले कार्यक्रम गरेर यो कार्यक्रम पहिलो चरणको हाम्रो अभियान समापन गर्ने र यो ब्युरोमा भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा र सुनसरी रहेका छन्। यो लोकतान्त्रिक गणतन्त्रका नाममा यही संसदीय व्यवस्थामा ढुलमुल गर्ने, अल्मलिने जुन काम गरियो त्यसले नेपालमा यो संसदीय व्यवस्थाले यस्तै गर्छ र संसदीय व्यवस्थाको नि एउटा एक खालको मूल्य मान्यता हुन्थ्यो, त्यो मूल्य मान्यताका आधारमा पनि त्यही मूल्य मान्यतामा पनि रहेर यी पार्टीहरू सञ्चालन नभएको, नचलेको कारणले गर्दाखेरि जनतामा यो खालको वितृष्णा रहेको हो र हामीले यो वितृष्णालाई चिर्नुपर्छ र राजनीतिमा गलत खालका नेतृत्वहरूको हाबी भएको कारणले गर्दाखेरि आम युवाहरू, आम के अरे युवा शक्तिहरू बाहिरिने र आम जनमानसको राजनीतिप्रति के अरे नकारात्मक धारणाको विकास हुने कारणले गर्दाखेरि झन् मुलुकले अग्रगामी निकास नपाउने हो कि भन्ने खालको कुरा छ। हामी सधैँ अब यो लोकतान्त्रिक गणतन्त्र भन्दा पनि हामी यो लोकतान्त्रिक गणतन्त्र भनेर यो संसदीय व्यवस्थामा भुल्ने काम गरियो। हामी यो नभएर अब जनवादी गणतन्त्रतिर नेपालमा अगाडि बढ्ने, यो सङ्घीय जनगणतन्त्र नेपालमा स्थापना गर्ने दिशातिर अगाडि बढ्ने र हामी के आह्वान गर्न चाहन्छौँ भने देशभरिका युवाहरूलाई, देशभरिका आम पत्रकारहरूलाई, आम बुद्धिजीवीहरूलाई अब यो देशमा केही पनि हुँदैन भनेर निराशा हुने भन्दा पनि यो देशमा सम्भावनाका नयाँ किरण छर्नको निम्ति, परिवर्तनका नयाँ आशाका किरणहरू फैलाउनको निम्ति यो जुन राजनीतिमा भएका जुन खराब प्रवृत्तिलाई हटाउनको निम्ति आम युवाहरूको, आम पत्रकारहरूको, आम के अरे बुद्धिजीवीहरूको, मजदुर किसान सबैको सहभागिता हुनुपर्ने र राजनीतिप्रति सकारात्मक धारणा भएर सबै मान्छेहरू जो राजनीतिबाट बाहिरिन खोजेका छन् त्यो राजनीतिबाट जबसम्म धेरै मान्छेहरू बाहिरिन चाहन्छन्, जो जसका निम्ति राजनीति, जसलाई राजनीति चाहिएको तिनीहरू बाहिरिसकेपछि राजनीतिमा गलत नेतृत्वको हाबी हुन्छ। त्यस कारणले मुलुकले अग्रगामी निकास पाउन सक्दैन। हाम्रो मुख्य कुरा चाहिँ यो अब राजतन्त्र पनि फिर्ने होइन, यथास्थितिमा रहेर यो जुन अहिले काङ्ग्रेस, एमाले लगायतका नाममा त्यसको एक ढङ्गले यही संसदीय व्यवस्थाको असली हिमायती भनेर माओवादी केन्द्र पनि भन्न चाहन्छ, यो भित्र रहेर होइन, अब नेपालमा सङ्घीय जनगणतन्त्र स्थापना गर्नेतिर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले हाम्रो पार्टीको महाधिवेशनबाट नेपालमा नयाँ जनवादी क्रान्ति गर्दै वैज्ञानिक समाजवाद स्थापना गर्दै अगाडि बढ्ने कुराहरू रहेको छ। र यसको सन्दर्भमा यहाँहरूको बिचमा हामीले भेटघाट गरेका छौँ। हाम्रो विचारहरू सबै आम जनताका बिचमा पुर्याइदिनु हुनेछ र सकारात्मक रूपमा छलफल गर्ने वातावरण निर्माण गरिदिनुहुन्छ भन्ने कुरा छ। र यही सन्दर्भमा हाम्रा पार्टीका यो प्रदेश, यो ब्युरो 15 नम्बर ब्युरोका इन्चार्ज कमरेड र यो अभियान टोलीका प्रमुख कमरेड सरल बुढाथोकीलाई पार्टीको धारणाहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। क्रान्तिकारी पङ्क्तिमा क्रान्तिकारी शक्तिको तत्कालीन नेतृत्वको गद्दारी, जनताप्रतिको धोकाधडी, हैन, आम आन्दोलनमा शहादत प्राप्त गर्ने आदरणीय महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते र त्यो समग्र क्रान्तिकारी आन्दोलनमा सहयोग गर्ने आम जनताको सहयोगमाथि गद्दारी गर्दै संशोधनवादी लाइनमा नेतृत्व गइसकेपछि क्रमिक रूपमा यहाँ विभाजनको सुरु भयो। क्रान्तिकारीहरूले विचार रक्षाको निमित्त विभाजित भएर आफ्नो लाइनलाई सुदृढ गर्नुपर्ने स्थिति आयो र त्यो क्रम निकै लामो चल्यो। क्रान्तिकारी कम्युनिस्टहरूमा विभाजनको लहर निकै लामो समय चल्यो, तर त्यसलाई अहिले हामीले रोकेका छौँ। रोकेका मात्रै छैनौँ, अब क्रान्तिकारीहरूको नयाँ ढङ्गले एकता गरेर, हैन, नयाँ ढङ्गले क्रान्तिलाई अघि बढाउने, परिवर्तनलाई सुनिश्चित गर्ने दिशातिर हाम्रो पार्टी गएको छ। अहिले हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको यो अभियान भनिरहेका छौँ। यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल कसरी बन्यो? क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध हुने सन्दर्भमा पूर्व नेकपा क्रान्तिकारी माओवादी, पूर्व नेकपा बहुमत र पूर्व नेकपा मसाल बीचमा एकता भई क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको निर्माण भयो। र यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले विचार राजनीतिमा चाहिँ एउटा नयाँ र युगान्तकारी संश्लेषण गर्दै एकता राष्ट्रिय महाधिवेशन यो मङ्सिरको 13 देखि 23 सम्म काठमाडौँमा सम्पन्न गर्यो। यो महाधिवेशनले केही ठोस मूलभूत निर्णयहरू गरेको छ, जो नेपालको जनवादी आन्दोलन सम्पन्न गर्नको निमित्त त्यो चाहिँ निकै महत्त्वको निर्णय हुनेछ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यो महाधिवेशनले हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, माओवाद भन्यो है। यो देशमा रहेको दलाल तथा नोकरशाही तथा सामन्तहरूको हातमा रहेको यो सत्ता, दलाल संसदीय व्यवस्था अन्त्य अनिवार्य गर्नु छ, यसको अपरिहार्य यसको अन्त्यको आवश्यकता छ भन्ने निष्कर्ष निकाल्दै यो अन्त्य कसरी हुन्छ, यसको कार्यक्रम के हो, यसको कार्यदिशा के हो भन्ने कुराको निर्णय निकालेको छ। र अहिले हाम्रो कार्यदिशा के छ त भन्दा नयाँ जनवादी क्रान्तिको खुल्दुली पुरा गरी वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको स्थापना गर्ने कार्यदिशा छ। त्यो कार्यदिशा पुरा गर्नको निमित्त कार्यक्रम के हो भन्ने सन्दर्भ उठ्छ। त्यो कार्यक्रम के हो त भन्दा जनसङ्घर्ष, जनताका जायज मागहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायत न्यायपूर्ण सङ्घर्षहरू सञ्चालन गरेर जनसङ्घर्ष गर्ने, त्यो जनसङ्घर्षबाट उत्पन्न परिस्थिति जे हुन्छ त्यसलाई सामना गर्नको निमित्त प्रतिरोध सङ्घर्ष गर्ने र प्रतिरोध सङ्घर्ष गरिसके पछाडि एउटा सशस्त्र जनविद्रोहको माध्यमबाट यो मुलुकमा रहेको दलाल, नोकरशाह तथा सामन्तहरूको हातमा रहेको दलाल पुँजीवादी संसदीय व्यवस्थाको अन्त्य गर्दै नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरी सङ्घीय जनगणतन्त्रको स्थापना गर्ने र वैज्ञानिक समाजवादी व्यवस्था तर्फ उन्मुख हुने भन्ने महाधिवेशनको निर्णय छ। त्यो निर्णय त भयो। त्यो निर्णय कार्यान्वयन गर्नको निमित्त आम जनतामा जानुपर्ने, पार्टीको र जनताको चाहिँ माछा र पानीको जस्तो सम्बन्ध हुनुपर्ने, त्यो सम्बन्ध विकास कसरी हुन्छ भन्ने सन्दर्भमा त्यो सम्बन्ध विकास गर्नको निमित्त यो अभियानको आयोजना, यो केन्द्रीय आयोजना गरिएको छ। यो केन्द्रीय नीति अनुसार यसको आयोजना भएको छ। सोही अन्तर्गत त्यो अभियान मुलुकका 4 ठाउँबाट सञ्चालन गरिएको छ र त्यो 18 गते चाहिँ काठमाडौँमा त्यसको समापन गरिँदैछ र देशैभरि सबै ब्युरो र जिल्लाहरूमा यसको समापन कार्यक्रम भव्य रूपमा गरिनेछ, जो 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवस पर्दछ र त्यस पछाडि यो अभियानको संश्लेषण गरिनेछ। अब यो अभियानमा के भइरहेको छ, यो अभियानले के गरिरहेको छ भन्ने जिज्ञासा उठ्नु स्वाभाविक छ। यो अभियानले मूलत जनताको घर दैलोमा गएर हाम्रो महाधिवेशनका कार्यक्रमहरू र त्यसमा पनि मूलत कुरा के हो भने क्रान्तिकारीहरूको जुन एकता छ, यो एकताले जनताहरू उत्साहित हुने कुरा स्वाभाविक छ। त्यो उत्साहलाई फेरि पार्टीले क्यास गर्ने कुरा, त्यो उत्साहलाई अनुसार पार्टीले थप योजना बनाउने कुराको लागि यो अभियान सञ्चालन गरिएको छ। यो अभियानमा हामीहरूले जनतासँग घर दैलो गरेका छौँ। जनतालाई हाम्रो पार्टीको केन्द्रीय जुन पर्चा छ त्यो पर्चा हरेकको घरमा हातमा पुर्याएका छौँ। हामीले कोण सभाहरू गरेका छौँ। हामीले विभिन्न समयमा महान जनयुद्ध लगायत जनआन्दोलन र विभिन्न समयमा शहादत प्राप्त गरेका महान शहीदहरू र शहीदका परिवारहरूलाई हामीले भेटघाट गरेका छौँ, उहाँहरूलाई सम्मान गरेका छौँ। सँगै हामीले समाजमा रहेको सामाजिक कुरीति, समाजमा रहेको उत्पीडन, अन्याय अत्याचारको पनि हामीले अध्ययन गरेका छौँ। र यो अभियानले अहिले सामान्यतः भन्दाखेरि हामी सबै घरमा त पुग्न सकेका छैनौँ, तथापि अधिकांश जनसमुदायसँग हामीहरूले यो अभियानका कार्यक्रमहरूलाई पुर्याएका छौँ। अहिले हामीले यो अभियान एकदम शान्तिपूर्ण है, जनतासँग चाहिँ सम्बन्ध विस्तार गर्ने गरी गरेका छौँ। यसमा काहीँ कतै यसले चाहिँ एउटा यो अभियान चलिरहँदा एक खालको भ्रम पैदा हुन सक्छ। त्यो भ्रम के पैदा हुन सक्छ त भन्दा हामीले यो संसदीय दलाल संसदीय व्यवस्थाको अन्त्य गर्ने भनिरहँदा सामान्य हिसाबले काहीँ सामान्य प्रतिगमनको हावा चलेको पनि देखिन्छ। यो सामान्य हावा, यसलाई हामी त्यो ठुलो हावा हुरी भन्ने पक्षमा छैनौँ। प्रतिगमनको पनि सामान्य हावा चलिरहेको छ। त्यो प्रतिगमनले समाजलाई चाहिँ एक ढङ्गले विभाजित गरेको स्थिति देखिन्छ। त्यो प्रतिगमनको बारेमा पनि हामीले बोलेका छौँ कि नेपाल अब प्रतिगमनतिर होइन, पश्चागमनतिर होइन, अब अग्रगमनतिर जान जरुरी छ। अब नेपालले अग्रगमनको अपेक्षा गर्दछ, नेपाली जनतालाई अग्रगमन आवश्यक छ। त्यो अग्रगमन के हो त भन्दा नयाँ जनवादी क्रान्ति सम्पन्न गरी सङ्घीय जनतन्त्र स्थापना गरी वैज्ञानिक समाजमा जाने, जसको कारणले गर्दा घाँस बाँस, जनताको घाँस बाँस, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता लगायतका कुराहरू राज्यले ग्यारेन्टी गर्नुपर्दछ। त्यस्तो खालको सुन्दर राज्य व्यवस्था निर्माण गर्नको निमित्त, त्यो प्राप्त गर्नको निमित्त, स्थापना गर्नको निमित्त क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल देशैभरि चाहिँ आफ्नो अभियानलाई लिएर तीव्र गतिमा अघि बढेको स्थिति छ। त्यही सन्दर्भमा हामी आज सङ्घसभाको खाँदबारी जिल्लामा यो पत्रकार महासङ्घको हलमा पत्रकार मित्रहरूसँग भेटघाट गर्दैछौँ। अब हामीले अहिले धेरै कुराहरू भन्नुपर्ने योभन्दा बढी छैन। यहाँहरूबाट केही जिज्ञासा रह्यो भने फेरि हामी थप कुराहरू गर्नेछौँ। अहिले एउटा महत्त्वपूर्ण मिसनमा यो अभियानमा अघि बढिरहेका छौँ। यो अभियानमा अघि बढ्नुभन्दा अगाडि यसको पृष्ठभूमिको बारेमा मैले छोटो रूपमा राख्नुपर्छ भन्ने लागेको छ। त्यो पृष्ठभूमि के हो भने 2006 सालमा कम्युनिस्ट पार्टीको नेपालमा स्थापना भयो। त्यस पश्चात हरेक आरोह अवरोह, फुट विभाजन र एकताका श्रृङ्खलाहरू चले। तथापि क्रान्तिकारी कम्युनिस्टहरू पछिल्लो समयमा आएर खास गरेर 62 63 पछाडि आएर